नमस्कार, एनएल न्युजमा स्वागत छ। म सपना नेउपाने। सुरुमा हाइलाइट्स। निर्वाचन आचार संहिता कार्यान्वयनमा आयोगको कडाई, बालबालिका प्रयोग गरेको भन्दै हर्क साम्पाङलाई सोधियो स्पष्टीकरण। शक्ति बस्नेतसँग पैसा बाँडेकोमा जवाफ माग। चुनाव प्रचार गर्न पश्चिम लागे बालेन, श्रीमती झापा 5मा घर दैलो गर्दै गगन थापा सर्लाहीमा, इलाम, गोर्खा र अछामको माहौल तातिँदै। नगद कारोबारको नीतिमा निजी क्षेत्रको अब्जेक्सन, 5 लाखको सीमा खारेज गर्न माग, तत्काल नीतिगत सुधार गर्न सरकारलाई आग्रह। महिला T20 विश्वकप ग्लोबल छनौटबाट नेपाल बाहिरियो, स्कटल्यान्डसँग नेपाल 72 रनले पराजित। र मेक्सिकोमा फुटबल मैदानमा भएको सशस्त्र आक्रमणमा 11 जनाको मृत्यु, 12 जना घाइते। निर्वाचन आयोगले आचार संहिता कार्यान्वयनमा कडाई गरेको छ। यही माघ 4 गतेदेखि आचार संहिता लागू गरेको आयोगले आफ्नो तर्फबाट अनुगमनसहित उजुरीका आधारमा पनि आचार संहिता उल्लङ्घनका घटनालाई पछ्याइरहेको जनाएको छ। आयोगले नेपाली कम्युनिस्ट पार्टी नेकपाको जाजरकोटका उम्मेद्वार शक्ति बस्नेतलाई पैसा बाँडेको भिडियोबारे स्पष्टीकरण सोधेको छ। यस्तै श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चुनाव प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको भन्दै स्पष्टीकरण सोधेको छ। यस्तै नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओलीको मनोनयन दर्ता गर्दा सरकारी गाडी चढेर गएको विषयमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई पनि स्पष्टीकरण सोधेको छ। द्वेषपूर्ण अभिव्यक्ति दिएको आरोपमा आयोगले काठमाडौँ 4बाट उम्मेद्वार रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सुरेन्द्र भण्डारीलाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 753वटै पालिका र 77वटै जिल्ला समन्वय समितिलाई निर्वाचन आचार संहिता 2082 लागू गर्न गराउन पत्राचार गरेको छ। निर्वाचन आयोगले 2082 साल माघ 4 गते राति 12 बजेदेखि लागू गरेको आचार संहिता सम्बन्धी पालिका र जिल्ला समन्वय समितिले पनि आआफ्नो क्षेत्रमा लागू गराउन पत्राचार गरेको मन्त्रालयका शाखा अधिकृत दिपेश कट्टेलले जानकारी दिए। आयोगले आइतबार सम्पन्न राष्ट्रिय सभा सदस्य चुनाव र आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि आचार संहिता लागू गरेको हो। मन्त्रालयले आवश्यक जानकारी तथा कार्यार्थ भन्दै सबै पालिका र सबै जिल्ला समन्वय समितिलाई पत्राचार गरी निर्वाचन आचार संहिता लागू गराउन ध्यानाकर्षण गराएको हो। झापाबाट फर्किएका रासोपा वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रचारको क्रममा नेपालगञ्ज पुगेका छन्। नेपालगञ्ज विमानस्थल बाहिर उनलाई स्वागत गर्न पार्टी कार्यकर्ता र समर्थकको भिड लागेको थियो। एयरपोर्टबाट रुफटप कारमा निस्किएका बालेनसँग सेल्फी खिच्ने र उनलाई हेर्न छतमा स्थानीय देखिएका छन्। विमानस्थलमा बालेनको स्वागतका लागि केन्द्रीय सदस्य खगेन्द्र सुनार पनि पुगेका थिए। उनी त्यहाँबाट सुदूरपश्चिमका विभिन्न जिल्लामा चुनावी प्रचारमा सहभागी हुने बताइएको छ। सुदूरपश्चिमबाट बालेन लिङ्कट दुई व्यक्तिहरूले उम्मेदवारी दिएका छन्। उनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले अछाम 2बाट र कोर टिमका सदस्य केपी खनाल कैलाली 2बाट उम्मेद्वार बनेका हुन्। उता बालेनले भने श्रीमतीलाई झापा 5मा घर दैलोमा पठाएका छन्। नेपाली कंग्रेसका सभापति गगन थापाले देश जोड्ने संकल्पसहित आफ्नो पुरानो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिने घोषणा गरेका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि सर्लाही जानुअघि सोमबार एक भिडियो सन्देश जारी गर्दै थापाले काठमाडौँका कथा मधेस लैजाने र मधेसका पीडा काठमाडौँ ल्याउनका लागि आफूले निर्वाचन क्षेत्र परिवर्तन गरेको बताएका हुन्। उद्योगी व्यवसायीले भन्सारबाट हुने चोरी पैठारी तथा निकासी नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा सोमबार आयोजित कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल चेम्बर अफ कमर्सका अध्यक्षले भन्सार चोरी पैठारी व्यावसायिक वातावरणका लागि ठूलो समस्या रहेको बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले भन्सारबाट हुने चोरी निकासी तथा पैठारी निकै पुरानो समस्या भएकाले सरकारले यसमा ध्यान दिनुपर्ने बताए। ढकालले नगद कारोबारमा माघदेखि लगाइएको 5 लाखको सीमाप्रति पनि असन्तुष्टि जनाए।
संसदीय समितिले चलचित्र विधेयक 2081 को मस्यौदा प्रतिवेदन पारित गरेको छ। सोमबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकले सो विधेयक परिमार्जन सहित पारित गरिएको हो। समसामयिक हुने गरी सो विधेयकलाई पारित गरिएको समितिकी सभापति तुलसा कुमारी दाहालले जानकारी दिए। विधेयकमा सेन्सर बोर्डका ठाउँमा प्रमाणीकरण समिति राखिएको छ। त्यसैगरी सो समितिको अध्यक्षमा विज्ञहरूलाई नियुक्त गर्ने प्रावधान राखिएको छ। सभापति दाहालका अनुसार सो विधेयकको मस्यौदा प्रतिवेदनलाई मंगलबार बस्ने राष्ट्रिय सभा बैठकमा पेश गर्ने कार्यसूची तय गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिनको मौसम विवरण सार्वजनिक गर्दै मध्य सातादेखि देशभरको मौसम प्रतिकूल हुने जनाएको छ। सोमबार मौसम सामान्यतया सफा रहे पनि मंगलबार र बुधबार पश्चिमी वायुको प्रभावका कारण देशका अधिकांश स्थानमा वर्षा र हिमपातको सम्भावना छ। महाशाखाका अनुसार सोमबार दिउँसो तराईका केही स्थानमा मध्याह्नसम्म हुस्सु र कुहिरो लाग्नेछ। देशका हिमाली भूभागमा आंशिक बदली रहे पनि बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। सोमबार राति भने कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा बादल लाग्नेछ। यी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा राति नै हल्का हिमपात वा वर्षाको सुरुवात हुन सक्ने जनाइएको छ। आइतबार उच्च अङ्कले बढेको शेयर बजार सोमबार सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.07 अङ्कले घटेर 2769.09 बिन्दुमा झरेको छ। यस दिन होटल, जलविद्युत उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर सामान्य घटेको छ। आज 165वटा कम्पनीको सेयर घटेकोमा 88वटाको बढेको छ। यस्तै 7वटा कम्पनीको सेयर घटबढ भएको छैन। सोमबार नेपाल हाइड्रो पावर कम्पनीको सेयर सबैभन्दा धेरै 3.12 प्रतिशतले घटेको छ। बजार सामान्य घटेको दिन SY panel Nepal, Him Star Urja, Sanvi energy, Saptakoshi Bikas bank, mountain hydro Nepal कम्पनीको सेयर भने 10 प्रतिशतले बढेको छ। माओवादी आन्दोलनको मुटु मानिने गोर्खा 2 फेरि चुनावी तापले तातिएको छ। पुराना वाम गढमा यसपटक नयाँ दल, नयाँ मतदाता र पुरानै असन्तुष्टि ठोकिन सुरु भएको छ। इतिहास बोकेका दलहरू सुरक्षित छन् कि मतदाताले अब पुग्यो भन्ने संकेत दिने हुन्? फागुन 21 को चुनाव गोर्खा 2मा जित हार भन्दा बढी राजनीतिक धार बदलिने कि नबदलिने भन्ने निर्णायक परीक्षा बनेको छ।
गोर्खा 2 पुरानो वामगढ, नयाँ चुनौती र मतदाताको निर्णायक भूमिका। गोर्खा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 फेरि एकपटक राष्ट्रिय राजनीतिले चासोका साथ हेरिरहेको निर्वाचन क्षेत्र बनेको छ। माओवादी आन्दोलनको उद्गम स्थलका रूपमा चिनिने यो क्षेत्र अहिले वाम राजनीति, नयाँ दल र असन्तुष्ट मतदाताको त्रिकोणीय दबावमा छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनका लागि गोर्खा 2मा ठूला दल, वैकल्पिक शक्ति र स्वतन्त्र उम्मेद्वार सहित बहुकोणीय प्रतिस्पर्धा देखिएको छ। यो पटक यो क्षेत्रमा 13 जना उम्मेद्वार छन्। को को छन् त चुनावी मैदानमा? मिलन गुरुङ नेकपा एमाले, प्रकाश चन्द्र दवाडी नेपाली कंग्रेस, लेखनाथ नेउपाने नेकपा, कविन्द्र बुर्लाकोटी राष्ट्रिय स्वतन्त्र पार्टी। अघिल्लो निर्वाचनमा बाबुराम भट्टराईले प्रचण्डका लागि यो क्षेत्र छोडेका थिए। बाबुरामका लागि किल्ला मानिने यो क्षेत्रमा यसपटक उनले उम्मेदवारी दिएर पनि अन्तिममा फिर्ता लिए। रासोपाको सुझाव र आग्रहपछि भट्टराईले गत शुक्रबार उम्मेदवारी फिर्ता लिएको बताएका थिए। गत निर्वाचनमा यो क्षेत्रमा 1,05,240 जना मतदाता थिए। यो पटक 3,293 नयाँ मतदाता थपिएका छन्। यो पटक कुल 1,08,533 जना मतदाता छन्। पहाडी तथा ग्रामीण भौगोलिक बनावटका कारण मतदाता पहुँच आफैमा चुनौतीपूर्ण छ। 2079 को आम निर्वाचन माओवादीको पकड तर सजिलो जित होइन। 2079 सालको आम निर्वाचनमा गोर्खा 2बाट तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित भएका थिए। उनले 26,109 मत प्राप्त गरेका थिए। माओवादीको आधार क्षेत्र मानिने गोर्खा 2मा उनको जित अपेक्षित मानिएको थियो, तर पहिलो पटक चुनावमा होमिएको रासोपाले पनि यहाँ सम्मानजनक मत ल्याएको थियो। 2079 को प्रत्यक्षतर्फको नतिजा: पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन नेकपा माओवादी केन्द्र 26,109 मत, कविन्द्र बुर्लाकोटी रासोपा 12,669 मत, अब्दुल सलाम मिया एमाले 7,395 मत, सुशील पन्त राप्रपा 1,813 मत। यहाँ तत्कालीन माओवादी केन्द्र र कंग्रेस बीच गठबन्धन थियो। यसै माओवादीको संगठन बलियो रहँदा कंग्रेसको पनि पकड क्षेत्र हो। यी दुई दलसँगै तत्कालीन एकीकृत समाजवादी मिल्दा प्रचण्डले 26,000 मत कटाएका थिए, तर एक्लै चुनावी मैदानमा होमिएको रासोपाले 12,000 मत सहित पछ्याएको थियो। समानुपातिक मत माओवादीको वर्चस्व। समानुपातिक तर्फको मत परिणामले गोर्खा 2 को भित्री राजनीति अझ स्पष्ट देखाउँछ। माओवादी 19,000 मत, कंग्रेस 11,882 मत, रासोपा 8,999 मत, एमाले 6,185 मत, राप्रपा 1,846 मत, मंगोल नेसनल अर्गनाइजेसन 1,020 मत, एकीकृत समाजवादी 3,166 मत। अन्य दलहरूको मत संख्या 900 भन्दा तल सीमित देखिन्छ। तर चुनावमा रासोपा जस्ता नयाँ दलले युवा मतमा हस्तक्षेप गरेर मत आफ्नो पोल्टामा पारेको थियो। स्थानीय तहको सन्देश, तत्कालीन माओवादीको प्रभाव। 2079को स्थानीय तह निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2 मा 11 पालिका छन्। 9 पालिका प्रमुख तत्कालीन माओवादी केन्द्रले जित्यो। 2 पालिका प्रमुखमा नेपाली कंग्रेसका उम्मेद्वार विजयी भए। 6 पालिका उपप्रमुख तत्कालीन माओवादी केन्द्रले जित्यो। 2 पालिका उपप्रमुखमा तत्कालीन कंग्रेसका उम्मेद्वार विजयी भए। गाउँ तहमा माओवादीको ऐतिहासिक सम्बन्ध र आन्दोलनको स्मृति अझै बलियो छ, तर नयाँ पुस्तामा त्यो भावनात्मक सम्बन्ध कमजोर हुँदै गएको संकेत देखिन्छ। यसपटक के फरक छ? यसपटकको चुनावलाई फरक बनाउने मुख्य कारणहरू नयाँ मतदाता थपिनु, रासोपाको प्रवेश र पुराना दलप्रतिको प्रश्न। गोर्खा 2 मा यो चुनाव अब केवल विचारधाराको होइन, उपलब्धि र जवाफदेहिताको जनमत परीक्षण बनेको छ। गोर्खा 2 मा यसपटकको निर्वाचन माओवादीको आधार सुरक्षित रहन्छ कि परिवर्तनको संकेत देखिन्छ भन्ने प्रश्नको उत्तर खोज्ने चुनाव हो। इतिहास भारी छ, तर मतदाता हल्का छैन। अन्तिम फैसला अब फागुन 21 ले नै गर्नेछ। गोर्खा 2 मा यो चुनाव जित हार भन्दा बढी राजनीतिक युगान्तरणको संकेत बन्न सक्ने सम्भावना बोकेको छ।
इलाम 1मा पनि यसपटक चुनावी भिडन्त साधारण छैन। एकातिर अनुभव बोकेका पुराना संरचना छन्, अर्कोतिर युवा जोस, सुशासन र नयाँ सोचको चुनौती। कंग्रेस, एमाले र कम्युनिस्ट धार बीचको त्रिकोणात्मक प्रतिस्पर्धाले इलाम 1लाई राजनीतिक पुस्तान्तरणको बहसमा ल्याइदिएको छ। यो चुनाव जित्ने हार्ने भन्दा पनि मतदाताले कुन दिशा रोज्छन् भन्ने निर्णायक क्षण बनेको छ।
इलाम 1 अनुभव भर्सेस उत्साह, पुराना संरचना र नयाँ राजनीतिक तरंग। इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को चुनावी माहौल यसपटक असाधारण रूपमा रोचक बनेको छ। एकातिर स्थानीय तह र संसदीय राजनीतिमा लामो अनुभव बोकेका पुराना अनुहारहरू छन् भने अर्कोतिर युवा, बौद्धिक र सुशासनको एजेन्डासहित उदाएको नयाँ पुस्ताको लहर देखिएको छ। यही कारण इलाम 1 को चुनाव केवल जित हारको प्रतिस्पर्धा नभई राजनीतिक पुस्तान्तरणको बहसमा परिणत भएको छ। यो चुनावलाई थप चर्चामा ल्याएका छन् नेपाली कंग्रेसका युवा नेता निष्कल राईले। कंग्रेसको तर्फबाट उम्मेदवारी दिएका राईलाई बौद्धिक, तार्किक र सुशासनका पक्षधर नेताको रूपमा हेरिन्छ। उनले परम्परागत मत बैंक भन्दा बाहिर गएर नयाँ पुस्ता, शिक्षित र तटस्थ मतदातालाई आकर्षित गर्ने एजेन्डा अघि सारेका छन्। सार्वजनिक बहस र अन्तर्क्रियामा उनको सक्रिय उपस्थितिले कंग्रेस समर्थक मात्र होइन, तटस्थ मतदाताहरूमा पनि चासो र कौतूहलता बढाएको छ। नेकपाबाट रणबहादुर राई, स्थानीय अनुभवको दावी। नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार रणबहादुर राई इलाम 1का अर्को महत्वपूर्ण पात्र हुन्। सूर्योदय नगरपालिकाको दुई पटक मेयर भइसकेका राईले स्थानीय सरकार सञ्चालनको अनुभव, विकास निर्माणमा भूमिका र आफ्ना राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध प्रयोग गरेर क्षेत्रको विकास गर्ने योजना अघि सारेका छन्। राई यसअघि यही क्षेत्रबाट पराजित भएका तत्कालीन नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालका विश्वास पात्र मानिन्छन्। 2079 को आम निर्वाचनमा कांग्रेस र तत्कालीन एकीकृत समाजवादी बीचको गठबन्धन हुँदाहुँदै पनि एमालेका महेश बस्नेत विजयी भएका थिए। एमालेबाट काजीमान कागते, संगठन र वैचारिक स्पष्टता। नेकपा एमाले यसपटक काजीमान कागतेलाई उम्मेद्वार बनाएको छ। कागते एमालेका पुराना, इमान्दार र संगठनका जरा गाडेका नेताको रूपमा परिचित छन्। उनी यसअघि प्रदेशसभा सदस्यका रूपमा समेत काम गरिसकेका छन्। एमालेको बलियो संगठन, वैचारिक स्पष्टता र स्थानीय तहमा रहेको प्रभावका आधारमा कागतेले आफ्नो उपस्थिति मजबुत बनाउने प्रयास गरिरहेका छन्। अन्य दल र त्रिकोणात्मक भिडन्त। इलाम 1मा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ज्वाला नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट विमल गदाल, नेपाल मजदुर किसान पार्टी, मंगोल नेसनल अर्गनाइजेसन सहित कुल 13 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। अनुभव, संगठन र युवा जोशबीचको यो त्रिकोणात्मक भिडन्तले इलाम 1को नतिजा कसको पक्षमा जान्छ भन्ने आकलन गर्न कठिन बनाएको छ। 2079 को आम निर्वाचन, एमालेको जित, झिनो अन्तर। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा इलाम 1बाट महेश बस्नेत 25,753 मतसहित विजयी भएका थिए। झलनाथ खनालले 23,089 मत ल्याएका थिए। बुद्धलाल मेचेले 2442 मत, तोयानाथ शर्मा सापकोटाले 1599 मत, कमल कुमार राईले 1313 मत, विक्रम पाण्डेले 1184 मत ल्याएका थिए। उक्त निर्वाचनमा प्रत्यक्षतर्फ 11 जना उम्मेद्वार र 3 जना स्वतन्त्र थिए। समानुपातिक मत, एमाले अग्रस्थानमा। 2079 को समानुपातिक मत परिणामले इलाम 1 को दलगत शक्ति सन्तुलन यसरी देखायो। एमाले 20,564 मत, नेपाली कंग्रेस 16,450 मत, एकीकृत समाजवादी 8,021 मत, रासोपा 4,451 मत, मंगोल नेसनल 2115 मत, माओवादी 1649 मत, राप्रपा 1300 मत, जसपा नेपाल 1182 मत। स्थानीय तहको सन्देश एमाले बलियो, कंग्रेस पछ्याउँदै। इलाम जिल्लामा 10 पालिका छन्। इलाम 1 भित्र सन्दकपुर, माइजोगमाई, रोङ, सूर्योदय नगरपालिका, इलाम नगरपालिकाका केही वडाहरू र माई नगरपालिकाका वडाहरू पर्छन्। स्थानीय तह निर्वाचनमा एमाले 5 प्रमुख, कंग्रेसले 4 प्रमुख, तत्कालीन एकीकृत समाजवादीले 1 प्रमुख जित्यो। उपप्रमुखतर्फ पनि एमाले अग्र स्थानमा रह्यो। यसपटक के फरक छ? यसपटक इलाम 1लाई फरक बनाउने मुख्य कारणहरू कंग्रेसबाट युवा र बौद्धिक उम्मेद्वारको उदय, एमालेको स्थायी संगठनात्मक बल, स्थानीय अनुभव बोकेका कम्युनिस्ट उम्मेद्वार, रासोपाले गरमाएको चुनावी माहौल, विशेष गरी युवा र असन्तुष्ट मतदाता माझ। इलाम 1मा निर्णय कसको? इलाम 1मा यसपटकको चुनाव अनुभव भर्सेस उत्साह, संगठन भर्सेस विचार र पुराना संरचना भर्सेस नयाँ अपेक्षाको प्रतिस्पर्धा बनेको छ। इतिहासले बाटो देखाउँछ, तर मतदाताले दिशा तय गर्छन्। अन्तिम फैसला अब मतपेटिका भित्र बन्द हुँदैछ। इलाम 1मा यो चुनाव केवल प्रतिनिधि छान्ने होइन, राजनीतिक संकेत दिने जनमत बन्ने सम्भावना बोकेको छ।
यता अछाम 1मा चुनावी गणित यसपटक असाधारण छ। एमालेकै जग बसाएका भीम रावल अहिले एमाले विरुद्ध तारा बोकेर मैदानमा छन्। विरासत, विद्रोह र संगठनको त्रिकोणीय भिडन्तले अछाम तातेको छ। अनुभव भारी छ, तर संगठन हल्का छैन। सूर्य, तारा र नयाँ तरङ्ग बीच मतदाताले कसलाई छान्छन्? फागुन 21ले भीम रावलको भाग्य टुङ्ग्याउनेछ।
नेकपा एमालेसँगको 51 वर्ष लामो राजनैतिक यात्रा टुङ्ग्याएर भीम रावल नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट उम्मेद्वार बनेपछि अछाम 1को चुनावी माहौल असाधारण रूपमा तातेको छ। अछाममा एमालेको जग बसाएका रावल अहिले एमाले विरुद्ध नै मैदानमा छन्। रावलका कारण यो निर्वाचन व्यक्ति, विरासत र दलगत रणनीतिको त्रिकोणीय सङ्घर्ष बनेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा अछाम 1मा रावल सहित 8 जना उम्मेद्वार चुनावी मैदानमा छन्। को को छन् मैदानमा? भीम रावल, भरत कुमार स्वार, दीपक बहादुर साउद, ओमप्रकाश रावल, सुरेन्द्र शाही, लोकेन्द्र शाह, लोकेन्द्र बहादुर शाही, भीमबहादुर कुँवर। अघिल्लो निर्वाचनमा तत्कालीन नेकपा एकीकृत समाजवादीका उम्मेद्वार शेरबहादुर कुँवर विजयी भएका थिए। उनले 19,534 मत ल्याएका थिए। यो पटक नेकपाले भीम रावललाई उठाएको छ। 2079को प्रत्यक्षतर्फको नतिजा हेर्दा झपटबहादुर बोहरा 15,045 मतमा सीमित भए। राजन कुँवर स्वतन्त्र उठेर 4,392 मत ल्याए। भीम रावल विद्यार्थी राजनीतिदेखि विद्रोही उम्मेद्वारसम्म। 2012 साल मङ्सिर 21मा अछाममा जन्मिएका रावल विद्यार्थी राजनीतिदेखि वाम आन्दोलनमा होमिएका नेता हुन्। 32 सालदेखि एमाले राजनीतिमा सक्रिय रावलले 13 महिना जेल जीवन बिताएका छन्। उनको राजनीतिक यात्रामा 51मा अछाम 1बाट प्रतिनिधि सभा सदस्य, 52मा पर्यटन राज्यमन्त्री, 55मा पर्यटन मन्त्री, 66मा गृहमन्त्री, 72मा रक्षा सहित उप प्रधानमन्त्री, 74मा अछाम 1बाट पुनर्निर्वाचित जस्ता उच्च जिम्मेवारीहरू समेटिएका छन्। तर 79को निर्वाचनमा टिकटबाट वञ्चित गरिनु र 78को एमाले महाधिवेशनमा केपी ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेपछि रावल पार्टीभित्र क्रमशः पछाडि परे। 81 सालमा सङ्गठित सदस्य समेत नरहने गरी कारवाही भएपछि उनले मातृभूमि राष्ट्रिय जागरण अभियान सुरु गरे, जुन पछि 82 कार्तिकमा नेकपामा समाहित भयो। कानुनमा स्नातक, राजनीति शास्त्रमा पीएचडी, कविता संग्रह सहित 3 पुस्तकका लेखक रावलको राजनीतिक उचाइ अछाम 1का अन्य उम्मेद्वार भन्दा फरक देखिन्छ। संगठन भर्सेस विरासत, कमजोर कडी कहाँ? यद्यपि रावलसँग राजनीतिक विरासत बलियो छ, तर संगठनात्मक हिसाबले कंग्रेस र एमाले यसपटक भारी देखिन्छन्। कुल 10 पालिका रहेको अछाममा निर्वाचन क्षेत्र 1मा साफे बगर नगरपालिका, मेल्लेख गाउँपालिका, चौरपाटी गाउँपालिका, बान्नीगढी जयगढ गाउँपालिका र रामारोशन गाउँपालिका समावेश छ। 2079को स्थानीय तह निर्वाचनमा अछाम 1को पालिकामा कंग्रेसले 4 पालिका प्रमुख, तत्कालीन माओवादी केन्द्रले 1, एमाले 0 थियो। 42 वडामध्ये कंग्रेस 19, एमाले 13, माओवादी 5, एकीकृत समाजवादी 2 र स्वतन्त्र 3 वडामा विजयी भएका थिए। समानुपातिक मत कंग्रेसको वर्चस्व। समानुपातिक तर्फको मत परिणामले अछाम 1को भित्री राजनीति अझ स्पष्ट देखाउँछ। कंग्रेस 14,525 मत, एमाले 13,968 मत, तत्कालीन माओवादी 7,228 मत, तत्कालीन एकीकृत समाजवादी 2,747 मत, रासोपा 785 मत। रावल आबद्ध नेकपाको समानुपातिक मत माओवादी र एकीकृत समाजवादी जोड्दा 9,975 मात्र पुग्छ। उम्मेद्वारको दाबी, सबैको जित पक्का। नेकपाका नेताहरू रावलको राष्ट्रिय छवि र अछाममा गरेको योगदानका कारण जित सहज हुने दाबी गर्छन्। रावल स्वयं पनि मतदाताले आफूलाई निर्वाचित गराउनेमा विश्वस्त छन्। कंग्रेस उम्मेद्वार भरत कुमार स्वार भने मुख्य प्रतिस्पर्धा एमालेसँग भएको बताउँछन्। उता एमाले उम्मेद्वार दीपक साउद भने जनाधार, संगठन र नयाँ अनुहार आफ्नो बलियो पक्ष भएको बताउँछन्। रासोपाको उम्मेद्वार ओमप्रकाश रावल भने अछाम 1मा पनि घन्टी बज्ने दाबी गर्छन्। सूर्य, तारा र तरङ्ग प्रतीकले उल्टिएको राजनीति। अछाम 1को चुनाव यसपटक प्रतीकात्मक रूपमा पनि रोचक बनेको छ। एमाले स्थापना गराएका भीम रावल आज माओवादीको संगठनात्मक बलमा तारा बोकेर मैदानमा छन्। माओवादीबाट उदाएका दीपक साउद भने सूर्य बोकेर एमालेका उम्मेद्वार छन्। 2070मा रावलसँग सूर्य थियो, साउदसँग हँसिया हथौडा। 12 वर्षपछि प्रतीक उल्टिएका छन्, तर प्रतिस्पर्धा झन रोचक बनेको छ। इतिहासले के भन्छ? अछामको चुनावी इतिहास काङ्ग्रेस, कम्युनिस्ट र पञ्चायतकालीन राजनीतिबाट हुँदै आजसम्म आइपुगेको हो। 2079मा अछाम 1 कङ्ग्रेस माओवादी एकीकृत समाजवादी गठबन्धनले जितेको थियो। यसपटक सबै दल एक्लै एक्लै मैदानमा छन्। एमालेका भेटरान नेता रावल नेकपाबाट उम्मेद्वार बनेर अछाम फर्किँदा कंग्रेस 26 वर्षे प्रतीक्षा तोड्ने सपना देखिरहेको छ। अछाम एकको यो चुनावी विरासत भर्सेस सङ्गठन, अनुभव भर्सेस नयाँ अनुहारको लडाइँ हो। भीम रावलको राजनीतिक इतिहास भारी छ, तर चुनावी गणित हल्का छैन। अन्तिम फैसला अब फागुन 21ले नै गर्नेछ।
महिला 2020 विश्वकप ग्लोबल छनौटको समूह चरणबाटै नेपाल बाहिरिएको छ। त्रिवी क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशाला कृतिपुरमा आज भएको खेलमा स्कटल्यान्डले नेपाललाई 72 रनले पराजित गरेको हो। 141 रनको लक्ष्य पछ्याएको नेपालले जित्नै पर्ने खेलमा 13.5 ओभरमा 9 विकेट गुमाउँदै 8 रन मात्र बनाउन सक्यो। ब्याटिङका क्रममा 5 रन बनाउँदा घाइते भएर क्रिज छोडेकी कप्तान इन्दु वर्मा पुनः ब्याटिङमा फर्किनन्। नेपालले 4 खेलमा 1 खेल जित्न सफल रहन सक्यो। नेदरल्यान्ड्स र स्कटल्यान्ड 6-6 अङ्क तथा थाइल्यान्ड 4 अङ्कसहित समूह बीबाट सुपर सिक्समा प्रवेश गरेका छन्। जिम्बाब्वे भने सबै 4 खेलमा पराजित भयो। मेक्सिकोमा फुटबल मैदानमा भएको सशस्त्र आक्रमणमा 11 जनाको ज्यान गएको छ। मेक्सिको मध्य राज्य ग्वानाजुआतोमा रहेको फुटबल मैदानमा आइतबार बन्दुकधारीहरूले गोली चलाउँदा अन्य 12 जना घाइते भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। यो आक्रमण सलामान्का सहरको छिमेकमा भएको हो। सलामान्का सहरको मेयरको कार्यालयका अनुसार अधिकारीहरूले आक्रमणका लागि जिम्मेवारहरूको खोजी गर्न अपरेसन सुरु गरेका छन्। ग्वानाजुआतो एक समुद्र औद्योगिक केन्द्र हो र धेरै लोकप्रिय पर्यटन गन्तव्य हो, तर सामूहिक हिंसाका कारण देशको सबैभन्दा घातक राज्य पनि बनेको खबरमा उल्लेख छ। मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनवामले आफ्नो प्रशासनको राष्ट्रिय सुरक्षा रणनीतिका कारण सन् 2025मा मेक्सिको हत्याको दर एक दशककै सबैभन्दा न्यून स्तरमा झरेको बताएकी थिइन्, तर हत्या दर अहिले पनि अन्य देशको तुलनामा उच्च छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। निर्वाचन आचार संहिता कार्यान्वयनमा आयोगको कडाई, बालबालिका प्रयोग गरेको भन्दै हर्क साम्पाङलाई सोधियो स्पष्टीकरण, शक्ति बस्नेतसँग पैसा बाँडेकोमा जवाफ माग। चुनाव प्रचार गर्न पश्चिम लागे बालेन, श्रीमती झापा 5मा घर दैलो गर्दै गगन थापा सर्लाहीमा, इलाम, गोर्खा र अछामको माहौल तातिँदै। नगद कारोबारको नीतिमा निजी क्षेत्रको अब्जेक्सन, 5 लाखको सीमा खारेज गर्न माग, तत्काल नीतिगत सुधार गर्न सरकारलाई आग्रह। महिला टी20 विश्वकप ग्लोबल छनौटबाट नेपाल बाहिरियो, स्कटल्यान्डसँग नेपाल 72 रनले पराजित। र मेक्सिकोमा फुटबल मैदानमा भएको सशस्त्र आक्रमणमा 11 जनाको मृत्यु, 12 जना घाइते। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथैलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।